मान्छे होइन, म नराम्रो मान्छे होइन, तेरो जिब्री स्कुल जाने औकातै छैन।
ओ बबाल बबाल। अब यो मान्छेले के भएको रे यसको काले भाइको गोत्राले हो।
बोत्राले आज नेउपाने
नि बसेर हान्ने हुन्छ, कुनै कोही हुन्छ होइन।
कोच त यहाँ रहेछ नि त, अनि यहाँ नि कोच त
छक्का सर चाहिँ बसेर उठेर कसै। हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ भिडियो अपलोड गरिदिइसकेको छु। हिजो अपलोड हुन नपाएको भिडियो 6 बजे नै आज चाहिँ छिटै अपलोड गरिदिएको 6 बजे नै। अनि अहिले चाहिँ ठ्याक्क 6 बजे हो, 7 बज्न लाग्यो, 7 बजिसक्यो होला, हल्का अँधेरो हुन लाग्यो। अनि भ्युजभरि घाम लाउँछ, यसो डुल्न जाऊँ चोकसम्म भनेर चाहिँ हामी जाँदैछौँ। यहाँ काले भाइ छ। काले भाइ मामालाई छोडेर आइसक्यो। मामा फेरि यति हरामी छन् नि, आमा पछि लाउँछन् कि इत्रु छन्, थाहा पाइसक्नु होला मामा भने बित्तिकै। हाम्रो मुभीमा पनि खेलेको नि सानोको बच्चाको रोलमा हो, तिनी नै हुन् है। अनि दौडेर पछि लाएर हैरान पार्छन्। अनि यता चाहिँ हाम्रो शिशिर छ। अहिले चाहिँ हामी यसो फ्रेस हुनलाई हावा खानको लागि चाहिँ जाँदैछौँ चोकसम्मको लागि है त। त्यो किराहरू टु गरिदिने कि है, खतरा ट गरिदिन्छ कि किराहरू। अनि के छ शिशिर, कपाल कहिले काट्ने होस् त नि?
एकदम
मेरो भ्युवर्सहरूले सोध्दै हुनुहुन्थ्यो शिशिरले कपाल कहिले काट्छ भनेर, हो कि
काट्ने नि
कपाल काटिसक्यो, कपाल काट्नु।
नै? एकजना भ्युवर्सले चाहिँ कसम सोध्नु भएको थियो शिशिरले कपाल कहिले।
होइन कि थाहा कसले सोधेको भन्ने
अँ बा कुरा छुट्टै छ है, हेर है हेर,
भिगी भिगी बात।
हेर्दैछौ भने
मकैबारी दरेम दरेम भात भन्दा त्यहाँमा लाज लाउने गराउँथ्यो यार।
शिशिरको चालामाला ठिक छैन। अनि यता चाहिँ हाम्रो काले काले
मेरो बाल निकाल्यो फेरि।
काले भाइको फेरि के रहेछ भन्दाखेरि मलाई थाहा थिएन है। अनि यो मान्छे त पुरा शिशिरको घर I I बोल्दो रहेछ खुसु खुसु।
ए
अनि ती मामाले फेरि थाहा पाउँदो रहेछन् के यामा कसम 5 वर्षका हुन् है, तर सबै कुरा थाहा के तिनलाई त है, सब कुरा थाहा के।
ए हरामी हो नि काले है के त बोल्छ
ए के गर्दा कसो त्यो फिल्ममा त कागजको त्यो चुरोट जस्तो बनाएर यसरी चाहिँ खाएको थियो नि त। अनि उसलाई त तँलाई हो कि फेरि तोते बोल्छन्, अनि तँलाई तुरन्त खान्छ तुरन्त खान्छ रे। यति हाने यसलाई कतिचोटि हाने, डह्रो हाने कि।
डर हाने।
यस्तो दिमाग छ नि 5 वर्षको उमेरमा यति धेरै दिमाग हुनु भनेको त पछि तिनी के हुन्छन् होला कि, म अचम्म मानिरहेको है। अनि केमा पुग्दै थिएँ। अनि त्यसपछि मामाले चाहिँ यसले चाहिँ त्यो यसले थाहा नि, यसले त गर्लफ्रेन्डसँग बोलिरहेको छ, गर्लफ्रेन्डसँग बोलिरहेको छ भन्दै थिएँ अस्ति। यसको नि गर्लफ्रेन्ड छ के हो त्यो नाम चाहिँ थाहा भएन।
यसको गर्लफ्रेन्ड छ अरे हौडा फेरि नचाहिने छैन, कसम छैन।
छ है तेरो गर्लफ्रेन्ड? छैन, खुब कसम खा है यसले, तर छ झुटो कसम खाएको।
हेरिरहेको छु भने मेसेजमा मन्दिरै छैन कि खै
मन्दिर चोक पनि आउनु लागिसक्यौँ। ऊ मन्दिर छैन
कहाँ देखिस् त नि मन्दिर खै त नि
ल,
मन्दिर भत्काएको
मन्दिर खै त मन्दिर
मन्दिर भत्काइदिए।
मन्दिरै नै
हाम्रो डक्टर डक्टर डक्टर
ए किन भत्काएका हुन्? अर्को नयाँ बनाउनु होला।
नयाँ ठुलो बनाउन कस्तो देख्यो कि यार
ल 2 दिन मन्दिर चोकसम्म नआएको त मन्दिरै भत्केछ।
मन्दिर भत्काएका होइनन् कि मन्दिरको वालहरू छैसको भत्काएका हुन्।
अब हे
मन्दिर खै त नि ठुलो मन्दिर हेर्न पागल
ठुलो,
साला तँ के हो त?
ठुलो मन्दिर कहाँ छ?
ए पागल सानो मन्दिर हो त्यो,
त्यो सानो मन्दिर गणेश मन्दिर हो,
दुइटा थियो, म थाहा थिएन
दुईटा थियो नि मन्दिर।
यो सानो मन्दिर गणेश मन्दिर हो त।
मैले यादै गर्दिनँ यार।
ए मन्दिर त गएछ, भत्केछ।
लामै
हेर्नु त यहाँ, ए रामा मन्दिर त
ए नयाँको लागि सुरुवात नै भइसकेको रहेछ, ठुलो बन्ने भयो त यार।
सुरुवात। ल यहाँ चाहिँ हाम्रो मन्दिर थियो, यो मन्दिर चाहिँ भत्किसकेको छ। अब यता चाहिँ सानो छ। अब नयाँ बनाउने बित्तिकै ठुलो मन्दिर बनाउने दिँदै यहाँ चाहिँ। यहाँ त सुरुवात पनि हुन लागेको हो कि पहिलाकै खनेका हुन्?
सुरुवात हुन होला जबको लागि।
कस्तो देखेको है मन्दिर त। यहाँ बुवाले पूजा गर्दै हुनुहुन्छ।
खस्नुहरू भिडियो बनाइदिन्छु भाइरल
हामीले शिवरात्रिमा तोरण टाँगेको मन्दिर है माथिपट्टि, अहिले मन्दिरै होइन।
म त नि के कस्तो देखेको डल देख्यो यार नल होइन यहाँ ठुलो मन्दिर थियो नि।
ल जाउँ अब नयाँ बनेपछि झन् खतरा देखिन्छ नि त केटा। श्री मुकुन्देश्वर शिवालय मन्दिर यहाँ चाहिँ चट्टपारामा बस्तीमा।
अय्या बाबा हो
अब चोकमा बसेर चिया खाँदै 2-3 लाखको कुरा गर्न कति मजा हुन्छ होला हकाले भाइ।
बुढाहरू चाहिँ आयो।
नम्बर नदेखा के कहाँ हो कहाँ हो? ए यता यता प्रतीक्षालयतिर आइज न।
ल झारे भ्लगलाई बोलाएको भर्खरै, यहीँ हो नि त साइडमा, मन्दिर साइडमै छ घर केटाको। झारे भ्लग्स आयो, झारे भ्लग्स के छ?
हजुर हजुर, एकदम ठिक छ।
वाह, अनि भ्लग हाल्ने छ आज,
अँ
काममा सघाउँदै भन्दै केटोले घरको बुहारीको काम चाहिँ गरे है केटोले चाहिँ होस् होइन त।
कसैले बुहारी चाहिने भयो।
कपाल काटेर आएको हेन्सम त के छ साँच्ची भने हो र।
जमाना काटेको त पहिले काटेको हो, बेजा नचाट मेरो साला।
अनि राम्रो देखियो कि साँच्ची।
यस्तो हो केटा, कोही कोहीसँग बोल्न लागेदेखि एउटा हेन्सम हेन्सम देखिन ला होइन त।
कपाल त मैले पहिल्यैदेखि काट्छ कपाल त।
कोही कोही
अनि
ओ उमेर भ्लग्स बिग फ्यान रे, सुन्नु अघि।
काना त्यही बद्दो रहेछ कि अरूले दिपक भने नि उयो बिखान सुन्दो रहेछ कि।
तपाईँ घरमा
ए राम, अन्द्रौलीको भाइ चाहिँ यहाँ चाहिँ मिथुन सापकोटा भाइ चाहिँ क्रिकेटमा चाहिँ यसो सिलेक्सन हुनको लागि गएको थियो है।
भागिसक्यो तेरो अनुहार।
के भयो भाइ तिम्रो
फर्म मात्रै भरेको।
कैसा लगा मेरा मजाक?
फर्म मात्र भरेको?
अनि किन
अन्डर 14को लागि हो?
अन्डर 16।
अन्डर 16को लागि?
अँ।
ए कहाँ हो गएको चाहिँ फर्म भर्न?
RY RB RCB academy.
RCB इन्डिया कहाँ?
अँ, एकाडेमी। अँ, नेपाल हो।
ए एकाडेमीहरू हुन्छ त पागल,
ए नेपालमै आरसिबी छ?
अँ।
ए अनि कहिले हो सिलेक्सनको लागि training?
एकाडेमीहरू हो के।
Rising Chitwan Bist.
Rising?
Chitwan Bist.
अनि कहिले हो उस चाहिँ सिलेक्सनको लागि?
अब ट्रायल अब त्यो पेजमा भन्छ।
ए पेजमा भन्छ?
ए हाकिम चोक हो भाइ।
ए ल, यो उमेरमा चाहिँ सिलेक्सनमा जानु अनि मैले पनि सक्छु है भनेर हिम्मत नहारिकन अगाडि बढ्नु नै ठुलो कुरो हो है। सिलेक्सन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँसम्म पुग्नु भनेकै उसको लागि धेरै ठुलो कुरा हो। तर सिलेक्सन चाहिँ हुन्छ जस्तो लाग्छ है। यसको खेलहरू हेर्दाखेरि चाहिँ बवाल छ, यो भाइको खेलहरू दामी छ होइन त। हाँस्छ बक्क भएको केटो, राम्रो खेल्छ कि हो?
होइन राम्रो खेल्छ तर राम्रो खेल्छ नि।
खाना खाएर हो? अनि मेरो भ्युवर्सहरूलाई केही भन्दैन त?
के भन्ने हो, सपोर्ट गर्नु भन्ने।
लाइक सेयर सब्सक्राइब गर्नु।
सपोर्ट गर्नु।
लाइक सेयर सब्सक्राइब गर्नु भनेर
हल्का लजाउँछ यो भाइ चाहिँ, खै अरू हाम्रो क्यामेरा अगाडि चाहिँ लजाउँछ, हाम्रो अगाडि चाहिँ फेरि हरामी यो केटो होइन त।
होइन।
होइन भन्छ, हो होइन हो होइन, धेरै कुरा गर्दै गर्दैन,
वानो आन्सर हो क्या।
चाहिने कुरा मात्र हो, हाम्रो बालेन शाहभन्दा कम छैन, चाहिने कुरा मात्र हो, हो होइन त्यति हो, बढ्ता बोल्ने नै होइन, कामबाट देखाउँछ कि यो भाइले। केही टिप्स दिउँ है त। अब यो भाइ जाँदैछ नि त सिलेक्सनको लागि, म पनि पहिला क्रिकेटरमा चाहिँ कोच गरेर आएको मान्छे हो। यो ठाउँको लागि चाहिँ मैले भाइहरूको लागि कोच गरिरहेको हो, हो कि नै?
हो,
यिनीहरूको लागि म कोच गर्थेँ कि पहिला, खेल्न पनि खेल्थेँ, म राम्रै खेल्छु, तर चाहिँ मेरो केही कारणले बस म चाहिँ सिलेक्सनमा जान पाइनँ है।
खेल्नु पनि हुन्थ्यो ल।
हाँसेको होस् क्या, हाँसेको यहाँ आइजान, म केही कुराहरू सिकाउँछु कि।
ल ल, सिकाउनु न।
यहाँ सुन, अलराउन्डरमा होइन त, ब्याटिङमा होइन,
अँ, ब्याटिङ अलराउन्डर।
यसलाई
ब्याटिङमा के गर भन्दाखेरि जब त्यो कन्डिसनहरू बलरले स्वाट्ट बल फाल्छ नि होइन, स्वाट्ट बल फाल्ने बेलामा चाहिँ हल्का अगाडि बढेर हान्ने गर जहिलेसुकै, हल्का अगाडि है।
नेटमा के हार्ने?
अनि नेटमा हो खेल्ने तिमीहरूले चाहिँ
फर्स्ट ट्रायल दिने बेला नेटमा यो।
ये फंस गया सीएम।
निर्भन्दा
कसैलाई थाहा छैन,
नेटमा यस्तो हुन्छ कि
नेट थाहा त किन छैन र?
म भिडियो ल्याइदिन्छु, रोक्नु,
वाइफाई होइन क्या नेट भन्ने।
कस्तो भन्छ कि दिपक दाइ, नेटमा उनीहरूले जस्तो बल हान्ने
म भिडियो खिच्छु कि ल्याउँछु।
भिडियो ल्यायो त।
भन्छ नि त्यस्तै हान्नुपर्छ कि।
हो,
छक्काको लागि कस्तो सर्ट हान्छस् भन्छ, त्यस्तै सर्टको अब जस्तो नि बसेर हान्ने हुन्छ कुनैको
नहीं नहीं, अभी और सुनिए।
होइन।
कोच त यहाँ रहेछ नि त, अनि यहाँ नि कोच त
त्यस्तो मैले हेर्छु कि
छक्का सर चाहिँ बसेर उठेर कसरी
होइन, मतलब हुन्छ कि त्यहाँको सर्ट हुन्छ कि बसेर भन्नाले घोडा टेकेर हुन्छ कि
यसले छक्का सर बसेर घोडा टेकेर
भयो क्या त।
हो,
भयो।
कस्तो
अघि त गुइटा त बोल्छु अनि त क्यामेरा अगाडि।
घोडा टेकेर हान्छ र कस्तो चौका कसरी हान्छन् त?
अलि हाँसो लाग्यो चौकी कस्तो हान्दैन नि चौका नि त्यहाँ
चौका कसरी हान्छन्? छाती टेकेर हान्छन् है चौका।
बसेर उठेर हान्छ नि छक्का।
त्यही हो।
ए सुती सुती त हान्छ नि यार।
सुती सुती कसरी रे?
सुती सुती
आयो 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 आयो, ल भिडियो देखाउन ल।
आयो।
तर यसको पहिलासम्म एम चाहिँ
यो बल पनि किनेको आज।
ओए आइफोन हो?
आइफोन हो।
ओए खै हेर, बल हो यो,
आइफोन होइन कि स्याउ फोन हो यो बल।
यस्तो दह्रो बल छ यार, मारे बसमा यो त।
ब्याट
ब्याट हो खै। ओए तँलाई दिएका हुन् कि के हो त्यहीँको?
त्यहीँ मिसाएर किनेको।
ए
रेट हेरौँ त्यहाँ कति हो।
रेट
6000को यो।
6000को? यता त 6000को
यहाँ हेरेर कता
तोबडा 2 रुपियाँको 6000।
रेट हो? के को रेट हो?
के
ब्याटको 4850।
अनि त 6000 भन्थिस् त।
6000को अर्को एसएसको।
दुइटा किनेको?
यो जर्सी,
ल मन्दिरमा चाहिँ शङ्ख बज्यो।
ए ध्यान यसको मिथुनको
खै
यो जर्सी मन परेको, अब अरू जाँदा फेरि किन्ने। यहाँ ब्याटहरू थियो, यो ल्यान्डमार्कमा होइन, यो छुट्टै हेरेको, यहाँ महँगो थियो ब्याट।
ए
यहाँ फेरि राम्रो थियो क्या, 4000देखि 12,000सम्म। यस्तो यहाँ सिमेन्टी भएकोमा खेल्ने।
यस्तोमा हेर्ने हो आमा।
ब्याटिङ यस्तो स्पिड आउँछ बल। यो फर्म
ए फर्म यो भरेको होस्। ए ल भाइले चाहिँ यहाँ सिलेक्सनको लागि यसरी फर्म भर्न पर्दो रहेछ।
यो ओडाबाट ऊ बसेको ठाउँको सिफारिस लिने भने त्यो हामीले पर्दैन होला त्यो।
ए अँ
अब फेरि अब 18 गते हो कि कति गतेसम्म छ क्या ऊ, अझै फर्म भर्न मिल्ने खालको।
ल भाइले हेरिसक्नु भयो होला है।
मिथुनले चाहिँ प्रगति गर्नु
यहाँ
आमा प्रगति गर्ने भयो अरे भाइ।
केरियर गर्दै अन्ला फेरि
गर्लफ्रेन्ड पनि देखाउनु त।
यसको
यसको अरे औडा
ल देखाइदिए काले भाइको। ल ल नाम भन्, नाम भन्, केबाट आउँछ म ठ्याक्कै भनिदिन्छु।
औडा
ल ओ ल यसको
हो नि
औडा
ल कस्तो मान्छेले के भएको रे यसको काले भाइको?
बोत्राले आज
गोत्राले हो,
ए नेउपाने, नेउपाने हो
त्यो पागल हो औडा नबोल्छ।
गोत्राले
सबकोटै हो क्या?
यो लजाएको। ए अब यसको पोल खोलिन्छ नि, यसको पोल खोलिन्छ।
होइन
भन्न भन मैले
यति लजा
भन्न भने आइदिएन,
यसले अब फेरि यसले के भन्छ भन कि
भन्दैन, केही भन्दैन।
केही भन्दैन।
पागल भिडियो काट्न
यसले नगर है भनेर यत्रो नगर्ने
भन कि नै
के चाल्दै काले के चाल्दै
भनौँ कि नै रे?
त्यो म त रिपोर्ट हान्छु म 10वटा
भन्न भने केही हुन्न कि
उडाइदिएला है त्यहाँबाट
भन भन नभन,
भन्न।
पागल
म खुसीको भन्छु एकदिन।
ल अनि गोत्रले नि कस्तो ब्रेकअप हुन्छ र त।
औडा हो क्या साइकल कुरा
अनि सुन्न, अगाडिको नाम भन् म भनिदिन्छु। एउटा भाइले भन्थ्यो कि मलाई अस्ति बिर्सेँ है ल।
लेटर
एलिज भाइको साथीहरू को को हुनुहुन्छ सबजनाले कमेन्ट हानिदिनु है एलिज भाइको गर्लफ्रेन्ड को हो। ल बस त रमाइलो पनि भयो है। यसको पनि बिल्ला उडाइयो जानी नजानी, यसको फेरि त्यो सब होइन है, फेरि त्यत्तिकै मजाक मात्र गरेको काले भाइको, फेरि त्यत्तिकै त्यसले मजाक गरिदियो कि। अनि अब चाहिँ हामी घर जान लाग्यौँ।
ला खत्रै छ ल अब त।
अब घर जानुपर्छ, 7:30 नै भइसक्यो रहेछ, खाना पनि खानुपर्छ नि त। अनि अब चाहिँ भोलि बिहान भेटौँला है त। अब सुत्छु म, अनि भोलि बिहान फेरि भ्लग गराइन्छ, अनि बेलुका हालिदिन्छु। ल भोलि बिहान भेटौँला है त। दोस्रो दिनको सुरुवात भइसकेको छ है। अनि मसँग हुनुहुन्छ हिजोको हाम्रो वान वान ओन्ली काले भाइ डन।
एक्टर एक्टर
अनि हाम्रो काले भाइको गर्लफ्रेन्ड रिभ्यू भइसकेको छ, हेर्नु होला, हेरिसक्नुभयो होला हजुरहरूले हाम्रो काले भाइको गर्लफ्रेन्ड है।
एक्टिङ चाहिँ बवाल छ है त भिडियोमा।
एक्टिङ बवाल छ अरे। अनि हाम्रो चाहिँ ट्यापेटन
ए क्या डिलर डिलर
हाम्रो मुभीमा के भनेको रे यसले, के भनेको थाहा यसले हाम्रो मुभीमा के अरे, आजदेखिबाट हाम्रो यो गजडीपनहरू हामीले यहीँ अन्त्य गर्छौँ हो कि। ल यो चाहिँ बस कुरेर बसिरह, यसको अब स्कुल छ नि त। ओहो कहिले आएकोस्?
ए हिजो आएको नि दाइ।
ल ल ल ल हाम्रो ऱ्यापर बोय आइसकेछ ल। अनि हाम्रो दुईजना ऱ्यापर बोयहरू
पार्ट 3 है अब शनिबार।
पार्ट 3 शनिबार।
न्यु वाच आइफोनको न्यु वाच ब्रान्डेड न्यु watch हाल्नु त पुरा 11 11 वाह वाह
ओए उयो आइफोन आमामा खतरा, कसले किनिदिएको?
बाबाले।
ओए आइफोन वाच। ल एउटा ऱ्याप हान्दैन त, एउटा हाम्रो सानो उस मात्र के मतलब कि कहाँ जान लाउनु हो घन्टी?
11। बिहामा
ए म त आन्दोलनमा आइछ क्या भनेको।
बिहामा आन्दोलनमा त गएर आइसक्यौँ।
ए गएर आइसक्नु भयो, टिकटक बनाउनु पर्थ्यो नि।
हामी कहाँ छोड्ने, त्यस्ता त्यस्ती कहाँ छोड्ने।
टिचरहरूको त आन्दोलनमा गएपछि भाइरल हो टिकटक बनायो। ए दिदी पनि जान लाउनु भएको? ओ दिदी जान लाउनु भएको? ल राम्रोसँग जानु। ल ल बाई बाई। ओ भान्जी भान्जी सुनिनिन्। ल ल जानुभयो दिदीहरू चाहिँ। अब हाम्रो चाहिँ ऱ्यापर बोयहरूको एउटा सानो ऱ्याप 3 कस्तो आउँदैछ भन्ने तरिकाको एउटा यहाँ आइज, यहाँ रोका, यता आइज, यहाँ
ओ आज गरौँ न त। आज अब किताब लिन जान भोलि।
ए यो त फर्स्ट यो फर्स्ट भएको नि त, यो फर्स्ट भएको हो क्या स्कुलमा।
तिनीहरूको उस आउँछ यहाँ। ए अँ त नि, ल ल कङ्ग्रेचुलेसन, ल बधाई छ।
ओए नाक झरो नाक झरो।
के झऱ्यो रे? ल अब एउटा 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 हान्दै आउन त दुइटाले।
एकजना फर्स्ट भएको अन्त एकजना फर्स्ट कतिजनामा कतिजना फर्स्ट?
ल ल एक कुन्टा हान्छ नै यिनीहरूले चाहिँ।
28
ओइ सोचेर हान्छ, त पहिला हान्छस् कि यो पहिला हान्छ? एउटा एक कुन्टा मात्र खत्रै दिए कि।
खतरै।
अँ एक कुन्टा रे।
ल हाम्रो
सुरुमा यो गरौँ न त।
अनि मैले हिजो कुरा गरेको थिएँ नि, जुन मामा भनेको थिएँ नि, हरामी मामा हुनुहुन्छ एउटा मामा भनेको थिएँ नि मैले, ऊ उहाँ दिने हो है। ए एलिज ऊ हरामी भनेको हरामी भन्न नपाउँदै हानिसकेँ। ऊ न्युजको
ल ल ल ल दाइ कुन लिन्छ केला?
हान्दिउँ हान्दिउँ।
म हेर्छु त है त। ल दाइ, दाइ दिपक दाइ,
लाउ ला ला।
दिपक दाइ, ल यो एलक्सले यो लियो, म यो लिन्छु। कसको पर्छ है त सुरुमा त्यसले
ल ल ल, यिनीहरू त यहाँ माथि फाल्ने रे उडाएर हेरे। तिमी नि हान्छौ मामा ऱ्याप ब्याटल? ल कसको पऱ्यो?
मेरो पर।
ल त फर्स्ट हान्दै, बवाल हान्दै, बवाल हुटिङ देऊ है मामा तिमी।
ल म जान्छ क्या,
ल
म त अस्ति
मलाई के हान्नु
सोचिरह है केटाहरू, सोचिरह सोचिरह, थापिसकेस्?
मैले त थापिसक्यो।
ल यसलाई त कण्ठ भइसक्यो, त्यही अनुसारको डोज दिनपर्छ नि फेरि। सम्झी सम्झी
डो
सोचिरह केटाले, सोचिरह, दिमाग लगाउँदैछ।
ल आयो,
ल आयो आयो आयो, ल ल ल यता हेरेर, यता हेरेर, ल ल यता हेरेर है, ल ल हान्दै हान्दै।
ल अब हान्यौँ। म नराम्रो मान्छे होइन, म नराम्रो मान्छे होइन। तेरो जितपुर स्कुल त जितपुर स्कुल जाने औकात छैन।
ओ फर्स्ट भएको त कडा दियो, बाप रे बाप। त्यही डायलग फेरि दे, अलि बुझ्दैन, अब बुझ्ने गरिदे। ल ल फेरि त्यही अनुसारको डोज। ल
म नराम्रो मान्छे होइन, म नराम्रो मान्छे होइन, तेरो जितपुर स्कुल जाने औकातै छैन।
ओ बबाल बबाल, अब यसले दिन्छ, अब यसले यसले यसले।
अन्ध्र स्कुलमा 5 सम्म चाहिँ 5बाट स्कुलमा जाने हो, त्यस्तो भएर फेरि।
ल ल
तँलाई चाहिँ मैले भने इस, तँलाई चाहिँ मैले भने इस, तँलाई त के, तँलाई त खायो किस।
यहीमा बनाइदिएन त एउटा, औकात छैनमा बनाइदिएन त एउटा, खत्रै सम्झेर है। ल यसले सम्झिदिए है, सम्झिदिए। ल अङ्कितकै अनुसारको दिए के बवाल। तिमीले नि एउटा देऊ न त ऱ्याप ब्याटल, हान्देऊ न एउटा,
हान्ने होइन, हान्ने होइन।
एउटा हान्देऊ न त मामा।
दिदीले ऱ्यापर हाल्नु।
ओ थिचित डन आएछ है, थिचित डन, थिचित यहाँ आइज न।
म भ्याइनँ यार, म काम परेछ, काम पऱ्यो कि म जान्छु।
आजकल त यार खोडखोडे
गजब बेइज्जती है।
बाल दिएन छैन, मतलबै गरेन है थिचितले। ठिकै छ थिचित, टिकटकमा गेस्ट लेखिदिन अब।
यसमा आउँदैन।
ल छिटो सम्झिस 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 अझै अब हान्दे, ल बबाल हान्दे।
ऱ्याप हान, ऱ्याप हान, ऱ्याप हान।
ओ बिग फ्यान भन्न, big fan, big fan.
Nice.
आफैले सिकाउन पर्छ यार केटकेटीलाई बिग फ्यान भन्न रे, यस्तो बिजोग छ। आयो आयो, सम्झिस सम्झिसक्यो है गाइज, सम्झिस नि होइन, सम्झाइन सधैँ अझै। यसले सम्झिसक्यो अरे, अब कस्तो हान्छ त ऱ्याप? ल हान, ल
बल बल त फर्स्ट भइस्, तँभन्दा बढी नम्बर ल्याएर म पनि हुन्छु बल फर्स्ट।
ओ ल अब यसले है त, ल अँ दे
यत्रो मेरो। ल मैले के हानौँ भन्दा,
रोक, ल भयो हान।
मलाई इक्जाममा विषय नै लाउँदैन, मलाई इक्जाममा विषय नै लाउँदैन भाइ, तँलाई त ऱ्याप हान्नै आउँदैन।
ओ ल सक्यो तिमीहरूको ऱ्याप आजको लागि है त।
ल म चाहिँ किताब लिन जान लागेको गाइज होइन।
अब ल अब हाम्रो फुल भिडियो हेर्नको लागि कुन कुर्न पर्छ अरे भन्दै त।
यसो हुन्छ अब पार्ट 3मा चाहिँ प्रज्वल, परवेश, म, एलक्स हुन्छौँ। सुरुमा यो र अनि परवेशले र मैले र यो र परवेश हान्छ, अनि दुईजना जोल जित्छ, अनि म र त्यसले हान्छौँ, अनि जसले जित्छ अनि प्रज्वल र त्यसले हान्छ।
ल सुनिसक्नुभयो होला हाम्रो ऱ्यापर बोयहरूको, अब तिमीहरू बुक लिन जाऊ। ल ऱ्यापर बोयहरूको सुनिसक्नुभयो होला।
ल बाई।
अब चाहिँ हाम्रो राउन्ड 3 को लागि इन्तजार गर्नुपर्नेछ केही समय है त, होइन त?
अनि
ल जाऊ अब तिमीहरू बुक लिनलाई।
हस् ल दाइ, आज के बारे मैले भुलेँ?
अनि एउटा कुरा के मैले भन्नै पर्ने कुरा हो है, जस्तो कि हामीले यो भैली खेलेर चाहिँ यहाँ डस्टबिन हालेको थियौँ, यस्तो भइसक्यो कि हेर्नु न, डस्टबिन चाहिँ तल झरिसक्यो। अनि यो हाम्रो बाँसहरू पनि यस्तो भइसक्यो, यो बाँसहरू पनि पुरै कुहिन लागिसक्यो। अनि मैले चाहिँ अस्ति कुरा गराएको थिएँ वडामा गएर चाहिँ, यो डस्टबिनहरूमा चाहिँ हामीले हालेको डस्टबिनहरूमा चाहिँ जोस रडहरू जस्तो के त्यो हुन्छ नि त, के भन्छ त्यसलाई खै, त्यो जे होस् डस्टबिन अड्डाउने कुरा हुन्छ नि त, हो त्यो हालिदिन पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा गरेको थिएँ मैले। सो हालिदिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो एकचोटि। फेरि पनि म गएर आजै जान्छु कि अहिले बेलुकातिर गएर चाहिँ यसो कुरा गर्नु पऱ्यो, त्यहाँ राख्न पऱ्यो, नत्र हाम्रो डस्टबिन त पुरै जाने भयो कि। हेर्नु न, त्यत्रो मिहिनेत गरेर हालेको डस्टबिन अहिले त्यस्तो भएर बसेछ है 15वटा डस्टबिनमा। अब छिटोभन्दा छिटो चाहिँ त्यो हालिदिन पऱ्यो, नत्र हावाहुरी लाउने बेला भयो, बर्खा नि लाग्यो नि त, अब त कुहिन सुरु गर्छ, कति दिन पो टिक्छ र बाँसको है। त्यही भएर अहिले चाहिँ गएर यसो कुरा राख्न पऱ्यो मैले पनि, छिटोभन्दा छिटो गरिदिन पऱ्यो भनेर। अब चाहिँ अनि खाना खान पर्छ, अब चाहिँ हामीले है खाना खान पर्ने हुन्छ हामीले चाहिँ। अनि हाम्रो किचनको काम पनि हुँदैछ, भित्रको अलिअलि डेकोरेसनहरू मिलाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ। हल्का काम रोकेको थियो बिचमा किचनको काम पनि। अब कामको लागि चाहिँ यतै बिदा माग्छु हजुरहरूसँग, र भोलि पनि फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। अनि सुन्नु न, सब्सक्राइब चाहिँ गरिदिनु ल, सब्सक्राइब नगरिकन भिडियो हेर्नु भएको होला, सब्सक्राइब गरिदिनु, साथ सपोर्ट देखाइदिनु, 1K छिट्टै पुऱ्याइदिनु है। 1K अहिले सायद मेरो कति छ, 700 समथिङ समथिङ 760 जति छ होला, यस्तै यस्तै हाराहारीमा हुनुपर्छ सब्सक्राइबर। 700 भनेपछि अब धेरै छैन 1000 पुग्नको लागि, 1K पुऱ्याइदिनु होला। अनि हजुरहरूकै साथ सपोर्टले नै हुनेछ। ओके, आजको लागि बाई बाई, भोलि फेरि आउनेछ। अनि मेरो चाहिँ 6 बजे हाल्ने कोसिस गरिरहेको है, हिजोबाट चाहिँ 6 बजे अपलोड भइरह, 6 बजे नै आउँछ है मेरो भिडियोहरू चाहिँ। ल आजको लागि चाहिँ बाई बाई।